फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, साथै छ्याज्यालो र आउँदै गरेको तमुहरूको महान पर्व भन्दा भन्दै अब जाँदै गरेको भन्ने बेला आइसकेको छ। यस वर्षको तमुहरूको महान पर्व तमु त ल्होसार 2082 को यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अगम दादाकोमा जाने हो नि?
भाउजू,
कहाँ? सोमराजमा।
म चाहिँ अहिले यहाँनिर हाम्रो रोधी घरमा आइपुगेको छु। हामी गुरुङ चलचित्र हेर्नको लागि सबैजना एक्साइटेड छौँ अहिले। कसको लागि चिया छ नि? म त पिउँदिनँ चिया, म त अर्को खालको चिया पिउँछु। हाम्रो गुरुङ चलचित्र हेर्नु हुँदैछ यहाँ धेरैजना दर्शकवृन्दहरू। नानीहरू देख्दैछ क्या त खाना?
पे मस्य छ ममु, छ मस्य लु ममु, लु मस्य लि ममु। यो मूल नारालाई हामीले आत्मसात गर्दै आजको यस कार्यक्रम प्रस्तोता हाम्रो विकास सरलाई विशेष हाम्रो युजीएसएको प्रोग्राम डिरेक्टर पनि हुनुहुन्छ र उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूले पक्कै पनि यो चलचित्रलाई एउटा मनोरञ्जन मात्र नभइकन एउटा आफ्नो शास्त्र र आफ्नो संस्कार के रहेछ भनेर पक्कै पनि बुझ्ने मौका पाउनुभयो होला भनेर मैले यो विचार राखेको छु। र पक्कै पनि यहाँहरूलाई यो पर्दामा देखाइँदै गर्दाखेरि हाम्रो वास्तविक परिचय र वास्तविक पहिचान के केमा छ भनेर पक्कै पनि यहाँले बुझ्नुभयो होला। जुन अन्तिम संस्कार गरियो, मृत्यु संस्कार गरियो, त्यहाँनिर बोनपोलम उहाँहरूले एकदम विधिपूर्वक आफ्नो पेय अर्थात् गुरुङहरूको मात्र शास्त्र जसलाई हामी पेय भन्दछौँ त्यो शास्त्र अनुसार उहाँहरूले अन्तिम कार्य गर्नुभएको छ। र हामीले यो चलचित्र यहाँ प्रदर्शन गर्नुको मुख्य कारण पनि हाम्रो संस्कार के रहेछ, वास्तविक संस्कार भनेर हामीले देखाउन खोजेको हौँ। र पक्कै पनि यहाँहरूले यहाँबाट यो चलचित्रबाट केही न केही पक्कै पनि लिनुहुनेछ। र यस विषयमा अघि हाम्रो टिभी सरले पनि भन्नुभयो, पक्कै पनि चिन्तन मनन गर्नुहुनेछ। र यसको स्वत साक्षी म पनि छु, किनभने गोर्खाको बारपाक र लाप्राक जुन उत्तरी भेगमा पर्दछ त्यहाँनिर गुरुङ समुदायको मात्रै गाउँ छ, जहाँ हाम्रो बोनपोलमहरू पर्याप्त मात्रामा उपलब्ध हुनुहुन्छ। पश्चिमी भेगमा जाने हो भने हाम्रो घ्याब्रिङ खेगीज्यूहरू र पच्यु खेगीज्यूहरू उहाँहरू प्रशस्त मात्रामा उपलब्ध हुनुहुन्छ। तर पच्यु क्लेप्री अर्थात् घ्याब्रिङ र हाम्रो बोनपोलम बोनलम भन्छौँ, वास्तविक हाम्रो ओरिजिनल र मौलिक लामाहरू नै उहाँहरू हुनुहुन्छ। ठाउँ अनुसार परिवेश अनुसार उहाँहरूको जुन उपलब्धि छ त्यो अलिकति विभिन्न ठाउँमा, कुनै ठाउँमा घ्याब्रिङ लम र पच्यु लम हुनुहुन्छ भने बढी मात्रामा कुनै ठाउँमा हाम्रो बोनपोलम हुनुहुन्छ। र यो भेगमा अहिले यो गोर्खा जिल्लाको प्रमुख रूपमा चित्रित गरिएको छ यहाँ, जहाँ बोनपोलमहरू हुनुहुन्छ। तर तिनजना विभिन्न क्याटेगोरीको लामाहरू हाम्रो गुरुङको मौलिक खेगीज्यूहरू हुनुभए पनि उहाँहरूले एउटै शास्त्र प्रयोग गर्नुहुन्छ, बस ठाउँ मात्र फरक हो। र अहिले जुन हामीले देख्छौँ हाम्रो टिबेटियन छोए जसले पढ्नुहुन्छ र त्यो हाम्रो शास्त्रमा त्यो न त हाम्रो कुनै संस्कार छ, न त यो अन्तिममा गरिने जन्मदेखि मृत्युसम्मको संस्कार पाइन्छ। हामी सबैभन्दा पहिले गुरुङ जाति हौँ भनेर कहिले पनि भुल्नु हुँदैन। गुरुङ जातिको परिचय केले दिन्छ भनेर भन्नुहुन्छ भने आफ्नो शास्त्र, आफ्नो संस्कार, आफ्नो भाषा, वेशभूषाले दिने गर्दछ। र यस भन्दै गर्दाखेरि फेरि हजुरहरूले बुझ्नुहोला युजीएसए त धर्म विरोधी रहेछ भनेर, तर यहाँहरूले कदापि यो नबुझ्नुहोला। युजीएसएले सबै धर्मलाई सम्मान गर्दछ, तर आफ्नो सही पहिचान केमा हो त्यसलाई जहिले पनि प्राथमिकतामा राख्दछ। र अन्तमा म यति भन्दै के भन्न चाहन्छु भने आफ्नो शास्त्र, आफ्नो संस्कार र आफ्नो वास्तविक र मौलिक पहिचान कहिल्यै पनि नभुलौँ। धर्म परिवर्तनशील छ। आज म हिन्दू भएँ भने भोलि क्रिस्चियन, पर्सि मुस्लिम जे पनि हुन सक्छु, तर मेरो लास्ट नेम गुरुङ कहिले पनि फेरिने छैन। म संसारको जुनै पनि कुनामा जाउँ, America, Africa, New Zealand, Antarctica जहाँ पुगे पनि म सदैव गुरुङको गुरुङ नै रहनेछु। तर म धर्म मेरो इच्छाको कुरा हो, म धर्म मान्न पनि सक्छु, नमान्न पनि सक्छु, त्यो तपाईँहरूको व्यक्तिगत स्वतन्त्रता हो। तर तपाईँहरू जिउँदै गर्नुहुँदाखेरि सदैव एक गर्ववान गुरुङ भएर जिउनुहोला र आफ्नो पहिचान कहिले पनि कुनै पनि धर्मको नाममा नगुमाउनुहोला भनेर पनि भन्न चाहन्छु म। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। ले ले ग्यासजे।
धेरै धेरै धन्यवाद। युजीएसएका महासचिव बुद्ध रिला गुरुङज्यूले हामीलाई केही सन्देश दिएर जानुभयो। त्यो सन्देश चलचित्र मार्फत थियो, जहाँ गए पनि हामी गुरुङ भएर बाँच्न सिकौँ र बाँचौँ भन्ने सन्देशलाई अगाडि बढाउँदै अब हामी ढिला नगरी रोधी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र त्योभन्दा अगाडि चलचित्रलाई माया गर्नुभएको छ, चलचित्र मन परेको छ भने यहाँहरूले चाहे अनुसार, यहाँको इच्छा अनुसार केही आफ्नो दक्षिणा अझै पनि अगाडि छ, यहाँहरूले राखिदिन सक्नुहुनेछ। यहाँहरूको दक्षिणा नै चलचित्रको हौसला हुनेछ। यो हौसलाले आगामी दिनमा फेरि हाम्रो संस्कार, संस्कृति र परम्पराका चलचित्रहरू निर्माण हुनेछन्।
कार्यक्रममा सम्पूर्ण विभिन्न राज्यबाट पाल्नुहुने बुवाआमा, दाजुभाइ, दिदीबहिनी र विभिन्न कलाकार साथीहरू र विभिन्न भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र यसमा सम्पूर्ण सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम सबैले आजको यस कार्यक्रममा पक्कै पनि मनोरञ्जन लिन्छौँ भन्ने आशा गर्दै मैले कार्यक्रम सुरु गर्नुभन्दा पहिला सभापतिको यो कार्यक्रमको सभापति गरिदिनुको लागि आदरणीय युजीएसएका भाइस प्रेसिडेन्ट अगम गुरुङज्यूलाई यहाँ यथास्थानमा आएर यो दीप प्रज्वलन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बल्लै जाने।
आजको सभापतिले दीप प्रज्वलन गरेर बिदा लिइसक्नुभयो भने अब हामी कार्यक्रममा अगाडि बढाउनको लागि सम्पूर्ण यहाँ उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैले आजको यस रोधी कार्यक्रम हजुरहरूलाई थाहा नै छ, विगतको वर्षहरूभन्दा पनि यो वर्ष अझै मनोरञ्जनको रूपमा हामीले राष्ट्रिय कलाकारहरू पनि यहाँनिर उपस्थित गराइसकेको छौँ। पक्कै पनि हजुरहरूले यसपालिको कार्यक्रम मनोरञ्जन लिन्छु हुन्छ भन्ने आशाको साथ हामी कार्यक्रम अगाडि बढाउनको लागि यहाँ हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ र कलाकारहरूलाई यहाँ स्टेजमा निम्त्याउनको लागि लाइनबद्ध बनाएर यहाँ म सुरुवात गर्न गइरहेको छु। र यहाँनिर कलाकारमा हामीले लाइनबद्ध परिचयको रूपमा हामीले यहाँ स्वागत गर्न तयारीको साथ अगाडि बढिरहेका छौँ र यसमा सहयोग दिने, हामीलाई सदैव सहयोग दिनुहुने युजीएसएका भाइस प्रेसिडेन्ट सुचिता गुरुङलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु कि उहाँको सहयोगितामा हाम्रो सम्पूर्ण साथीहरूलाई ब्याज र माल्यार्पण गरिदिनुको लागि, तमतारी दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लोकदोहोरी गायक यहाँ आइसक्नु भएको छ हामीसँग, अन्तर्राष्ट्रिय जगतमा पनि यत्तिकै ख्याति प्राप्त कलाकार नेपालबाट हुनुहुन्छ मिलन लामा। सबैले तालीले स्वागत गरिदिनु होला। हामीसँग आउँदै हुनुहुन्छ एक मिठो स्वरको धनी सुमित्रा लामा, उहाँ हाम्रो साथमा आइसक्नु भएको छ। उहाँ गायिका आज रोधी कार्यक्रमको गायकको रूपमा न्युयोर्कबाट पाल्नुहुने आदरणीय बहिनी सुमित्रा लामा यहाँ हामीसँग आइसक्नु भएको छ र यहाँनिर स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ आइसक्नु भएको छ अमृत रामदम, हजुरलाई पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विजय गुरुङ उहाँ पनि हुनुहुन्छ बाल्टिमोरबाट, उहाँ टाढोबाट आउँदै हुनुहुन्छ र उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश गुरुङ हजुर पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र गुरुङ हजुर यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विकास भले गुरुङ हामीसँग युजीएसए का प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, हजुर पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समय बाँकी छ, हजुर जहाँ कहीँ भए पनि यहाँनिर स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ हामीसँग हुनुहुन्छ लोकेश गुरुङ र दीपक गुरुङ, हजुर जहाँ कहीँ भए पनि यहाँनिर स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि बाल्टिमोर तमु समाजबाट पाल्नुहुने प्रमुख अतिथि हुनुहुन्छ जितेन गुरुङ। यस स्टेजमा हामीले पाइसकेको छौँ, धेरै टाढाबाट उहाँ नेपालबाट आउनुभएको हो र हाम्रो युजीएसए को संस्थाको लागि उहाँ टाढै भए पनि आफ्नो रोधी कार्यक्रमको लागि उहाँ आइदिनु भएको छ र हाम्रो साथमा बसेर यस कार्यक्रमलाई मूर्त रूपले अगाडि बढाउनुहुन्छ भन्ने आशाले सम्पूर्ण सबैजनाको अगाडि तालीले गडगडाएर स्वागत गरिदिनु होला। सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन गइरहेका छौँ र विभिन्न स्थानबाट हाम्रो आमा समूह लाइनबद्ध लागेर उहाँले तमतरीका साथमा यस युजीएसए का यस लोसार कार्यक्रममा यहाँ हाम्रो चेलीहरूले माइतीलाई मान्नका लागि यहाँ तमतरीका साथ अगाडि बढिराख्नु भएको छ। यहाँ अगाडि स्टेजमा आएर आफ्नो कार्यक्रमलाई यो कार्यक्रमलाई शोध गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण आमा दिदीबहिनीहरूलाई।
भान्जा, यान्सरी र नि ज्योतिलाई पनि यहाँ अगाडि आसन ग्रहण गराइदिनु नि। आएको रहेछ कि यान्सरी। ज्योति गुरुङ, गायिका ज्योति गुरुङ यहाँ।
यहाँ हाम्रो अतिथि पाहुना आइसकेको छ हाम्रो समाजमा, हाम्रो रोधी कार्यक्रमलाई माया गरेर ज्योति गुरुङ र एन्सर गुरुङलाई पनि यो स्टेजको अगाडि आएर हजुर र हाम्रो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बहिनी हजुरहरू जहाँ कहीँ भए पनि यहाँ स्टेजको अगाडि आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो चेलीहरू यहाँनिर आइसकेको छ र यहाँनिर यो कार्यक्रममा यहाँनिर हजुरलाई कस्तो अलिकति अनौठो लाग्यो होला, तर हाम्रो यो चेलीहरू माइती गाउँमा लोसार मान्नका लागि आफूले भ्याए बुतो आफ्नो गाउँघरमा जे छ त्यही एउटा सामग्रीहरू मिठो मसिनो बनाएर बोकेर आफ्नो पौराणिक कालदेखि मान्दै आएको आफ्नो थुम्से डालो जे भए पनि कोसेली लिएर यहाँनिर स्टेजमा आउनुभएको छ र यहाँनिर आफ्नो माइतीलाई मान्नका लागि उहाँ आउनुभएको छ र यो सामग्रीको लागि यहाँ यस भूमिकामा खेलिदिनु हुने हाम्रो खड्क तेलमाई गुरुङ हुनुहुन्छ, खड्क लोबा, उहाँले यसको बारेमा विस्तृत जानकारीको लागि यहाँ स्टेजमा म निम्ताउन चाहन्छु।
फर्किन्छ अनि मैले बोलाउँछु।
ल अब हामी यहाँनिर चेलीहरू पनि बिदा लिनु लिइराख्नु भएको छ र यसमा विस्तृत जानकारीको लागि चाहिँ हाम्रो खड्का लोबालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
बाबा, बाबा कता जानुभयो? यस्तो हाम्रो ठुलो महान चाडमा हाम्रो चेलीबेटीहरू यहाँ रोटी रक्सी सबै कुराहरू लिएर आउनुभएको थियो। अनि बाबा चेलीबेटीहरू त फर्किन लाग्नुभयो त, त्यसै पठाउनु हुँदैन त। यस्तो हाम्रो महान चाडमा हाम्रो चेलीबेटीलाई यसो टिका लगाएर दक्षिणाहरू दिनुपर्छ। यस्तो महान चाडमा हाम्रो चेलीबेटीहरूलाई कहाँ त्यसै पठाउनुहुन्छ बाबा?
हजुर, फर्काउँ फर्काउँ, हाम्रो चेलीहरूलाई फर्काउँ, टिका लगाएर पठाउनुपर्छ दक्षिणा गरेर।
हुन्छ बाबा, म दिदीबहिनीहरूलाई म सबै फर्काउँछु। यहाँ हामीले टिकाहरू लगाएर दक्षिणाहरू दिएर चाहिँ राम्रोसँगले एउटा हाम्रो महान पर्व हाम्रो लोसारको एउटा यसको जानकारी हामी अब दिउँ हाम्रो चेलीबेटीहरूलाई। लो काका, हाम्रो दिदीबहिनीहरूलाई यहाँ दिदीबहिनीहरू सबै आइसक्नुभयो। लो फेरि तपाईँले टिका लगाइदिनुहोस्, म दक्षिणा दिन्छु।
यहाँनिर आफ्नो चेलीहरू माइती गाउँमा आएर कोसीले लिएर आएको थियो, त्यत्तिकै खाली हात नपठाउँ भन्ने हिसाबले उहाँहरूले माइतीले टिका लाएर आफ्नो दक्ष अनुसारको दक्षिणा दिएर बिदा गर्दै हुनुहुन्छ। यो दृश्य सम्पूर्ण दर्शक महानुभावहरू आजको रोधी कार्यक्रममा सम्पूर्ण पाल्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले जान्नै पर्ने कुरा के हो भन्दा हाम्रो यो लोसारमा चेलीहरू पुस 15 देखि चेलीहरूलाई बोलाएर हामीले साँच्चै भन्नुपर्दाखेरि तिजमा चेलीलाई बोलाएर माइतीले खाना खुवाएको जस्तै हाम्रो यो परम्परा हो र यो नौलो होइन, हामीले अहिले बनाएर यो परम्परा बनाउनु खोजेको होइन। यो हामी जहिले पनि हामी गुरुङ उत्पत्ति भएर हामीले ल्याएको थियौँ र त्यसैले गर्दाखेरि यो चेलीहरूले चाहिँ माइतीमा आशीर्वाद थाप्नको लागि आएको हो र सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले पनि यसरी नै हामीले पुस 15 देखि माघको 15 सम्ममा आफ्नो चेलीहरूलाई बोलाएर खाना खुवाउनु हाम्रो परम्परा हो र यही हामीले सन्देश दिनु खोजेका हौँ। र सम्पूर्ण हाम्रो बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई यो जान्नै पर्ने कुरा हो र हजुरहरूले पनि घर गाउँमा यसरी नै चेलीहरूलाई बोलाएर खाना खुवाएर बिदा गर्न सकिन्छ भन्ने एउटा सन्देश है त। र यहाँनिर हामीसँग आदरणीय बहिनी ज्योति गुरुङ र एन्सारस गुरुङलाई यहाँ अगाडि स्टेजमा आएर यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यहाँनिर हामीले कार्यक्रम गर्दै लाँदाखेरि अप्ठ्यारो नमानिदिनु होला, पक्कै पनि हजुरहरूलाई यस राति घडीको समयमा यो रोधी कार्यक्रम हेर्नका लागि विभिन्न राज्यबाट आउनुभएको छ र हाम्रो युजीएसए को संस्थाको रोधी कार्यक्रममा माया गरेर आइदिनु भएको छ। त्यसैले गर्दाखेरि हाम्रो रोधी कार्यक्रमलाई भरपुर मनोरञ्जन पक्कै पनि लिन्छौँ र लिएर हजुरहरूले यो कार्यक्रममा सफल पारिदिनु हुनुको लागि अनुरोध गर्दै हामी यो हलभित्र खचाखच देखिरहेको छौँ र यो हलभन्दा बाहिर पार्किङ लटमा हाम्रो सानो भाइबहिनी, युवा भाइबहिनीहरू धेरै त्यहाँनिर भिड नगरिदिनु होला, किनकि यहाँको स्थिति त्यस्तै छ। हजुरहरूले यो बुझिदिनु होला। यहाँनिर हामीलाई सूचना आएको अनुसारले हजुरहरूले चाहिँ त्यो ढोकालाई बन्द गरेर यहाँ एकदमै हामीले भरपुर मनोरञ्जन हजुरहरूलाई दिने पक्कै पनि छौँ। कलाकार साथीहरू आइसक्नु भएको छ र भन्दै म धन्यवाद। र आज यस कार्यक्रममा रोसे बाबु रोसे आमाको लागि यहाँ हामीसँग आइसक्नु भएको छ। गुरुङ कम्युनिटीका अध्यक्ष कार्यालय सिटीबाट मान्दोज गुरुङ, हजुरले आज यस रोधी कार्यक्रममा रोसे बाबुको भूमिका निभाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। र गुरुङ कम्युनिटी ह्यारिसबर्ग रोधी अध्यक्ष सनमाया गुरुङलाई पनि रोसे आमाको भूमिका निभाइदिनुको लागि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी कार्यक्रममा अगाडि बढाउनको लागि एकदम कलाकार साथीहरूले अगाडि बढाइराख्नु भएको छ र झर्को नमानिकन हजुरहरू पक्कै पनि यस कार्यक्रमलाई पक्कै मनोरञ्जन पक्कै लिनुहुन्छ भन्ने आशा गर्दै हामी कार्यक्रममा अगाडि बढाउन तमदारीका साथ अगाडि बढिरहेका छौँ। युजीएसएका संस्था हजुर, यहाँनिर हजुरहरूलाई हाम्रो वाद्यवादक साथीहरूले केही स्केलहरू मिलाइराख्नु भएको छ, थोरै केही ढिलाइ हुन्छ होला, पक्कै पनि धैर्यताका साथमा बसेर यो आजको रोधी कार्यक्रमलाई पक्कै पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउने हामी कोसिस गरिरहेका छौँ।
पाहुनाहरू जतिजना आउनेछ नि उहाँहरूलाई पहिला खाना खुवाइदिनुहोस् भने र अरू सब्जीहरू के छ फेरि के हुन्छ होइन, जति पनि उहाँ
अब यहाँबाट त क्यानभास गर्नु अप्ठ्यारो हुन्छ होला, त्यहाँ भोलिन्टियरले पाउनुपर्छ, यहाँबाट भन्नु अप्ठ्यारो हुन्छ, खाना
होइन माइकमा भन्दा हुन्छ नि त, उहाँ जति पनि उताबाट आउने पाहुनाहरू।
यो स्टेजमा निम्ताउन चाहन्छु हाम्रो कलाकार साथीहरूलाई। पहिलो कुरा त लोबा लोप्सियोको सम्बोधन नगरिकन पक्कै पनि हामीलाई यो कार्यक्रम पुरापूर्ति हुँदैन होला र विगतको कुरामा म सम्झिन चाहन्छु र यो रोधीलाई स्थापना गरेर एकदमै हाम्रो समाजमा एउटा योगदान दिएर आउनुहुने श्री गोपाल गुरुङ रोधीमिदा भुटानको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ हजुर जहाँ कहीँ भए पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुरले योगदान दिएको यसैको फलस्वरूप हामी अहिले अमेरिका आएर पनि धेरैभन्दा धेरै विभिन्न स्थानमा हामी रोधी कार्यक्रम गरेर हिँड्छौँ। पक्कै पनि हजुरको नाम नलिकन यो कार्यक्रम पक्कै पनि अधुरो हुन्छ जस्तो लाग्छ र त्यसैले गर्दाखेरि गोपाल लोबा हजुर जहाँ कहीँ भए पनि यो स्टेजको अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खड्का गुरुङ जहाँ भए पनि यहाँनिर यसो यथास्थानमै बसेर हजुर गोपाल कोज्यू हजुरलाई धेरै धेरै स्वागत छ। र त्यसैले गर्दाखेरि सर्टबहादुर गुरुङ उहाँ लोबा हुनुहुन्थ्यो विगतको कुरामा, यो कुरा म पछाडि फर्केर जान चाहन्छु। त्यसै गरेर मोहन लाल गुरुङ युटाबाट हुनुहुन्छ, उहाँ लोबा हुनुहुन्छ।
दिलकुमार गुरुङ, उहाँ लामो समय हाम्रो इतिहास, हाम्रो रोधी कार्यक्रममा अध्यक्षको रूपमा धेरै उहाँहरूले आफ्नो योगदान दिनुभएको छ यो रोधीलाई। र यहीँबाट म यही स्टेजबाट सम्झिन चाहन्छु, हजुर जहाँ कहीँ भए पनि यो रोधी कार्यक्रमले सम्झेको छौँ र हजुर जहाँ कहीँ भए पनि यता स्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरेर जर्जियाबाट आइती लोप्सियो आइती गुरुङ हुनुहुन्छ, उहाँले पनि धेरै योगदान दिनुभएको थियो हाम्रो रोधीलाई। र त्यसैले मैले हजुरहरू जहाँ कहीँ भए पनि यहाँबाट यो रोधी कार्यक्रमबाट सम्झिन चाहेको हो। र सन्त गुरुङ हुनुहुन्छ इन्डियानामा, उहाँबाट पनि सम्झिन चाहन्छु। र आज हामीसँग हुनुहुन्छ धेरैभन्दा धेरै हाम्रो रोधी कार्यक्रमलाई, हाम्रो विगतको कुरालाई सम्झिँदा यो रोधी कार्यक्रममा सञ्चालितको रूपमा लिएर अगाडि बढिरहँदाखेरि भीमा लामिछाने गुरुङ, उहाँ नेब्रास्काबाट हुनुहुन्छ र भोलिको कार्यक्रमलाई एकदमै सञ्चालितको रूपमा उहाँ यहाँ उपस्थित भइसक्नु भएको छ। र हाम्रो आदरणीय भीमा लामिछाने गुरुङ हजुर यो स्टेजका केही अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले स्वागत गरिदिनु होला भीमा लामिछाने गुरुङ। ढिला सुस्ती भएमा माफी चाहन्छु। र यो रोधी स्थापना भएको 1996मा हाम्रो गोपाल पोच्यु गुरुङ रोधी मिदा भुटान नामकरण गरेर उहाँ संस्थापक अध्यक्षमा धेरै लामो समय यो रोधीलाई योगदान दिनुभएको थियो। र त्यसैले गर्दा त्यसै सन्दर्भमा मैले यही स्टेजबाट सम्झिन चाहन्छु, हाम्रो भाषा लिपि ख्यामा लोप्डा स्थापना गरेर 1995मा यहाँ भीम कोरमसाई गुरुङ उहाँ जहाँ कहीँ भए पनि यो रोधीले सम्झिने हामीले पक्कै पर्छ। त्यसैले गर्दाखेरि विगतको कुराहरूलाई सम्झेर हामीले यहाँनिर सम्बोधन गर्दैछौँ र त्यसैले सम्पूर्ण विभिन्न स्थानमा बसेर सहयोग दिनुभएको थियो, योगदान दिनुभएको, त्यसैलाई हामीले यो रोधीले सम्झेको हौँ। ल, हामी कार्यक्रम सुरु हुन अगावै हामीले युजीएसएका विभिन्न आफ्नो समिति कार्य समितिमा बसेर योगदान पुर्याउने हुने सम्पूर्ण पदाधिकारीको यसरी प्रकारको यो नामलाई म उच्चारण गर्न चाहन्छु। र युजीएसए प्रेसिडेन्ट प्रदीप कोने गुरुङ र भाइस प्रेसिडेन्ट देविका गुरुङ हुनुहुन्छ भने, अगम गुरुङ भाइस प्रेसिडेन्टमा हुनुहुन्छ भने, सुचिता गुरुङ भाइस प्रेसिडेन्टमा, कर्ण गुरुङ भाइस प्रेसिडेन्टमा, Buddha Gurung general secretary, Babu Gurung secretary, Somraj Gurung treasurer, Mohan Gurung vice president, Sahaj Gurung spokesperson, Tek Gurung chief adviser, Dil Kumar Gurung chief home affair, Vikas Ghale Gurung program director, Tek Gurung chief Rodhi डिपार्टमेन्टका अध्यक्ष, सोनाम गुरुङ चिफ रोधी डिपार्टमेन्टका अध्यक्ष, सहलेम गुरुङ भाइस प्रेसिडेन्ट रोधी डिपार्टमेन्टका, देवमाया भाइस प्रेसिडेन्ट रोधी डिपार्टमेन्टको, अमृता गुरुङ सेक्रेटरी रोधी डिपार्टमेन्टको, गोमा गुरुङ चिफ मङ्गी मिदा डिपार्टमेन्टको अध्यक्ष, डम्बर गुरुङ सेक्रेटरी कल्चर डिपार्टमेन्टको, रामबहादुर गुरुङ चिफ माङ्गी डिपार्टमेन्टको, सर कोने गुरुङ चिफ पे डिपार्टमेन्टको हुनुहुन्छ भने, प्रतीक गुरुङ सेक्रेटरी पे डिपार्टमेन्टको हुनुहुन्छ भने, जय गुरुङ चिफ खेकी डिपार्टमेन्टको हुनुहुन्छ भने, भीम गुरुङ चिफ खेकी डिपार्टमेन्टको हुनुहुन्छ भने, अनिल गुरुङ सेक्रेटरी खेकी डिपार्टमेन्टको हुनुहुन्छ भने, डम्बर गुरुङ चिफ टेक्नोलोजी डिपार्टमेन्टको हुनुहुन्छ भने, Shiva Gurung secretary of technical डिपार्टमेन्टको हुनुहुन्छ भने, प्रकाश गुरुङ चिफ फोरेन्स डिपार्टमेन्टको हुनुहुन्छ, लक्ष्मी गुरुङ चिफ गुरुङ ल्याङ्ग्वेज डिपार्टमेन्टको हुनुहुन्छ भने, मोहन घले सेक्रेटरी गुरुङ हुनुहुन्छ भने ल्याङ्ग्वेज डिपार्टमेन्टमा, र गोकुल गुरुङ चिफ मिडिया डिपार्टमेन्टमा हुनुहुन्छ भने, महानध्वज गुरुङ चिफ ग्रिभेन्स कमिटीमा हुनुहुन्छ भने, Pushpa Gurung chief games and स्पोर्टमा हुनुहुन्छ भने, वीर गुरुङ सेक्रेटरीमा गेम्स एन्ड स्पोर्टमा हुनुहुन्छ भने, Vinod Gurung coordinator youth and स्टुडेन्टका डिपार्टमेन्टमा हुनुहुन्छ भने, Nisha Gurung coordinator youth and स्टुडेन्टमा डिपार्टमेन्टमा हुनुहुन्छ भने, Bhumika Gurung secretary youth and स्टुडेन्टको डिपार्टमेन्टमा हुनुहुन्छ भने, पुष्पाञ्जली गुरुङ पब्लिक रिलेसनसिपमा हुनुहुन्छ भने, सन्त गुरुङ मेम्बर एन्ड बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ भने गोपाल गुरुङ इकाइ अध्यक्ष from Georgia, board of director Gurung community of क्यारोलिनामा हुनुहुन्छ भने नरेश गुरुङ टेनेसीको हुनुहुन्छ गुरुङ कम्युनिटी अध्यक्ष। मोहन गुरुङ फ्रम ग्रेन्सबोरो नर्थ क्यारोलिनाबाट हुनुहुन्छ भने अडी गुरुङ सिन्सिनेटी ओहायोबाट हुनुहुन्छ भने मनोज गुरुङ हजुर जहाँ कहीँ भए पनि यथास्थानमा आएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँ जर्जियाबाट गुरुङ कम्युनिटीको अध्यक्ष हुनुहुन्छ मनोज गुरुङ। रेन्जिन गुरुङ गुरुङ कम्युनिटीको अध्यक्ष ह्यारिसबर्गबाट हुनुहुन्छ। हजुर पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार गुरुङ इरीबाट हुनुहुन्छ गुरुङ कम्युनिटीको अध्यक्ष। सन्त गुरुङ अब इन्डियानाबाट हुनुहुन्छ। पूर्ण गुरुङ मिचिगनबाट हुनुहुन्छ भने राम गुरुङ लेनकास्टरबाट हुनुहुन्छ। जितु गुरुङ सिपिङ बर्सबाट हुनुहुन्छ। मोहन गुरुङ युटाबाट हुनुहुन्छ। किशोर गुरुङ नेब्रास्काबाट हुनुहुन्छ। दल गुरुङ मिजोरीबाट हुनुहुन्छ। कुल गुरुङ अफ क्यान्ससबाट हुनुहुन्छ। रोमन गुरुङ अफ ग्रेटर कार्यालयबाट हुनुहुन्छ र सहज गुरुङ अफ एक्रोन ओहायो हजुर पनि जहाँ कहीँ भए पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र राजु गुरुङ अफ सेन्ट्रल ओहायोबाट हुनुहुन्छ। हजुर सम्पूर्ण आजको यस रोधी कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई यथास्थानमा बसेर आजको रोधी कार्यक्रमलाई भरपुर मनोरञ्जन लिएर हाम्रो यो कार्यक्रममा भव्य सभ्यमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै हामी यो कार्यक्रम सुरु हुनुभन्दा र जति पनि यहाँ हामी हाम्रो यो रोधी कार्यक्रममा पाल्नुहुने बाल्टिमोरबाट सम्पूर्ण यहाँ हाम्रो सहभागी साथीभाइहरू हुनुहुन्छ, यो स्टेजको अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि जति पनि बाल्टिमोरको सम्पूर्ण गुरुङ कमिटी हुनुहुन्छ, उहाँबाट पाल्नुहुने अतिथिहरू हुनुहुन्छ, यहाँनिर यथास्थानमा आएर।
पर्व युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको आयोजनामा हुन गइरहेको तमु ल्होसारलाई भव्य बनाउनको लागि अमेरिकाको विभिन्न स्टेटबाट यहाँहरू सम्पूर्ण आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र अब हामी आजको यो रोधी साँझलाई एकदमै भव्य रमाइलो गर्नेवालामा छौँ। नेपालबाट लोकप्रिय गायक आदरणीय दाई माझी दाई पोखरा फेवातालको लगायतका थुप्रै लोकप्रिय गीत, हामीले उहाँका थुप्रै गीतहरू सुनेका छौँ। यहाँहरू सबैजनाले चिन्नुहुन्छ आदरणीय दाई मिलन लामा हामी समक्ष हुनुहुन्छ। यहाँलाई दोहोरी गाएर केही समय पश्चात एकदमै धेरै मनोरञ्जन उहाँले दिनुहुनेछ। यसै गरी यो चाहिँ लाइभ पनि भइरहेको छ, युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिका Facebook पेजबाट लाइभ पनि भइरहेको छ। युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको फेसबुक पेज बाहेक अरू कसैले पनि यो कार्यक्रमलाई लाइभ नगरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो कार्यक्रमलाई टेलिभिजन मार्फत सार्वजनिक गर्नेछौँ, यो रेकर्ड हुनेछ। यो अनुरोध यहाँहरूलाई गर्दै हामीले फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, साथै छ्याज्यालो र आउँदै गरेको तमुहरूको महान पर्व भन्दा भन्दै अब जाँदै गरेको भन्ने बेला आइसकेको छ। यस वर्षको तमुहरूको महान पर्व तमु त ल्होसार 2082 को यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यस वर्ष सप्रिलोलाई विदाई गरेर तल्होलाई स्वागत गरिसकेका छौँ। कार्यालयको रोधीमा युजीएसए को आफ्नै रोधी घरमा विधिवत रूपमा पच्यु र घ्याब्री खेगीहरूले तीनवटा ध्येय गरेर हाम्रो घोडा वर्गलाई स्वागत गरिसकेको अवस्था छ भने सप्रिलोलाई विदाई गरिसक्नु भएको छ। र यस वर्ष तल्होले हामी सम्पूर्णले सोचेको, आँटेको, चाहेको सबै इच्छा आकाङ्क्षाहरू पुरा गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसको यस वर्षको तल्होले जसको वर्गहरू नराम्रोमा छ उहाँहरूलाई पच्यु र ख्याब्री खेगीहरू र बोन लामाहरूले रिप लगाएर यहाँहरूको ग्रह शान्ति पनि गरिसकेको अवस्था छ।
फेरि पनि यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र यस वर्षको तल्होले यहाँहरू सबैजनाको उत्तर उत्तर प्रगतिको कामना होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको निमन्त्रणामा दोस्रो पटक म अमेरिका आइपुगेको छु र युजीएसएको आयोजना र गुरुङ कम्युनिटी अफ कार्लाइल र गुरुङ कम्युनिटी अफ हेरिसबर्गको सह आयोजनामा हुन गइरहेको यो रोधी कार्यक्रम युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले हरेक वर्ष 2 दिन तमुहरूको महान पर्व तमु लोसार मनाउने गर्दछ। पहिलो दिन विविध कार्यक्रम सहितको रोधी कार्यक्रम आयोजना गर्ने हुन्छ भने दोस्रो दिनमा उहाँहरूले औपचारिक कार्यक्रम र शुभकामना आदान प्रदान साथै सांस्कृतिक कार्यक्रम उहाँहरूले आयोजना गर्दै आउनुभएको छ। र यस वर्ष पनि सोही अनुरूप आज जनवरी 2 तारिक हामीले आज दिउँसो विविध कार्यक्रमहरू सम्पन्न गरिसकेको छ भने अहिले साँझ हामी रोधी कार्यक्रम छायाङ्कन गर्ने तर्खरमा छौँ। यो रोधी कार्यक्रममा यहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले यहाँहरू सबैजनालाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। आज यति टाढाबाट आएर युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको रोधी विधाको अध्यक्ष हुनुहुन्छ आदरणीय टेक भुजा तमु, यहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज हामी समक्ष बाल्टिमोर गुरुङ तमु समाजका अध्यक्ष आदरणीय श्याम गुरुङज्यूको पनि उपस्थित मैले पाएको छु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष प्रदीप कोने तमु, उहाँ आफ्नो परिवारमा शोक परेको हुँदा उहाँ यो कार्यक्रममा आउन असमर्थ भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको उपाध्यक्षहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, स्थापनाकालदेखि यो स्टेजसम्म आउनको लागि प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गर्नुहुने, विभिन्न विधालाई सम्हाल्नुहुने आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी युजीएसएका माघी विधाका अध्यक्ष आदरणीय गोमा पच्यु तमुस्यो, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। यसै गरी गुरुङ कम्युनिटी कार्यालयका मिठो आवाजको धनी गायिका सोनाम गुरुङ, रोधी अध्यक्ष सोनाम गुरुङलाई म हार्दिक स्वागतसहित सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो वर्ष यो कार्यकालभन्दा अघिल्लो कार्यकालका माघी रोधीका अध्यक्ष हुनुहुन्छ आदरणीय अगम लेम तमु, यहाँलाई हार्दिक स्वागत सम्मान छ। यसै गरी गुरुङ कम्युनिटी हेरिसबर्गका अध्यक्ष आदरणीय बाजे रिन्चेन तमु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज हाम्रो यो रोधीलाई विशेष बनाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने वाद्यवादक टिममा हुनुहुन्छ आदरणीय दाई सहवीर गुरुङज्यू, यहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। अक्टोप्याडमा हुनुहुन्छ। यसै गरी चलचित्र निर्माता र विभिन्न विधामा हुनुहुन्छ, उहाँको विधा मैले व्याख्या गरेर साध्य छैन। अहिले मादलमा हुनुहुन्छ आदरणीय गुरुङ चलचित्रका नायक तथा निर्माता हुनुहुन्छ विकास घलेज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मादलमा हुनुहुन्छ राजेश गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी इन्द्र गुरुङ दाई हुनुहुन्छ हार्मोनियममा, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी सारङ्गीमा हुनुहुन्छ भाइ, असाध्यै मिठो ठाडो भाका पनि गाउनुहुन्छ अमृत रामदाम भाइ, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी योभन्दा अघिल्लो पटक म अमेरिका आउँदाखेरि धेरै पटक रोधी गर्नको लागि साथ सहयोग गर्नुहुने प्यारो भाइ विजय गुरुङ बाँसुरीमा हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी आज गाउनको निमित्त आदरणीय दिदी गोमा गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी प्यारी बहिनी, मल्टी ट्यालेन्टेड भन्न रुचाउँछु म, बहिनी सुमित्रा लामा बहिनी, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी नेपालबाट मसँगै अमेरिका आउनुहुने मेरो आदरणीय दाई, सर्जक, गीतकार, सङ्गीतकार, गायक हुनुहुन्छ, लोकप्रिय गायक आदरणीय दाई मिलन लामालाई जोरदार तालीसहित स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्त गर्दछु। यसै गरी प्यारो भाइ, योभन्दा अगाडि पनि ह्यारिसबर्गमा हामीले दोहोरी गाएका थियौँ। म दोहोरी गायिका त होइन, तैपनि भाइसँग प्रयास गरेको थिएँ। आदरणीय प्यारो भाइ राम विष्ट भाइ, यहाँलाई हार्दिक स्वागत सहित सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज यो रोदीलाई पूर्णता दिनको लागि रोस्यो बा र रोस्यो आमा हुनुहुन्छ। रोदी ह्यारिसबर्गका रोदीका अध्यक्ष हुनुहुन्छ आदरणीय आमा सन गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी गुरुङ कम्युनिटी अफ कार्लाइलका अध्यक्ष आदरणीय मानध्वज गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता मोहन सोल्टी, यसै गरी उता हाम्रो आदरणीय दिदी सुजिता दिदी, यहाँलाई हार्दिक स्वागत छ। र उता हाम्रो दाई भाइ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत। खेगी विभागका अध्यक्षज्यू, पच्यु विभागका अध्यक्षज्यू लगायत विभिन्न स्टेटका अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई ससम्मान आफ्नो पदलाई म उच्च सम्मान गर्दै एकमुष्ट रूपमा स्वागत गर्दै अब हामी दोहोरी सुन्नेछौँ। दोहोरीको भाका रहेको छ सेतो घोडा, जुन गीतका स्रष्टाहरू गोकुल राउत र पार्वती कार्कीलाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने प्यारी बहिनी सुमित्रा लामा र राम भाइ बीच हामी दोहोरी सुन्नेछौँ। जोरदार तालीले गायक गायिका वाद्यवादन र सम्पूर्णलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। अहिले पछाडि खोइ ज्ञानु दिदी, ज्ञानु दिदी खोइ, ज्ञानु हो र? ज्ञानु होइन हौ उहाँ त, उहाँको नाम ज्ञानु हो र? ताली पड्काउनु सुरु गरे त हौ। देउमाया हो त नि तपाईँले ज्ञानु। मादल त ओसेको ओसेको आउँछ त आवाज, मादल ओसेको ओसेको आवाज आउँछ त।
हे भेटै हुन्छ ए है जोडा भाग्यमा भए, हे लोसार मान्न आएका छौँ कार्यालय। भेटै हुन्छ ए है जोडा भाग्यमा भए, लोसार मान्न आएका छौँ कार्यालय। ए भेटै हुन्छ ए है जोडा भाग्यमा भए, लोसार मान्न आएका छौँ कार्यालय। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए म पनि सिकै कम्तीको कहाँ हो र। स्याबास।
हे संजोगले है जोडा भेट भएको बेलामा नाच्नु पर्छ लोछारको मेलामा।
हे यो समाजको ए है जोडा धेरै छन् कीर्ति, हे गुरुङहरूले जोगा छन् संस्कृति। यो समाजको ए है जोडा धेरै छन् कीर्ति, गुरुङहरूले जोगा छन् संस्कृति। यो समाजको ए है जोडा धेरै छन् कीर्ति, गुरुङहरूले जोगा छन् संस्कृति। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए सेतो घलेकी हे गुरुनी ए है जोडा थपक्कै बलेकी यसैमाथि काँधैमा खलेकी। हे गुरुनी ए है जोडा थपक्कै बलेकी यसैमाथि काँधैमा खलेकी। सेतो घोडा ए है जोडा भोकुरा छोडा म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरा छोडा म पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे रोसे बाले जोडा खेताले छोपी छ, हे भाङ्रासँगै शिरमा टोपी छ। रोसे बाले जोडा खेताले छोपी छ, भाङ्रासँगै शिरमा टोपी छ। रोसे बाले जोडा खेताले छोपी छ, भाङ्रासँगै शिरमा टोपी छ, हे भाङ्रासँगै शिरैमा टोपी छ।
ए सुमित्रालाई ए है जोडा दिलैमा सजाउँछु, ए भाङ्रो ल्याउनुस् म पनि